धेरै साथीहरू युट्युबमा भिडियो क्रिएट गरेर चाहिँ इन्कम गरिरहेको छ र तपाईहरु पनि इन्कम गर्न चाहनुहुन्छ भने युट्युबमा भिडियो क्रिएट गरेर तपाईले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। तर तपाईहरुले चाहिँ युट्युबमा भएको केही क्राइटेरिया र जुन पोलिसी छ त्यो कुराहरू तपाईले चाहिँ अनिवार्य बुझ्नुपर्ने हुन्छ अनि मात्रै तपाईले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। 2025 मा पनि युट्युबले धेरै नै अपडेटहरू ल्याइरहेको छ, जुन अपडेट जुन पोलिसीहरू तपाईले चाहिँ अनिवार्य बुझ्नुपर्ने हुन्छ र त्यो पोलिसीहरू तपाईले चाहिँ अनिवार्य फलो गरेर मात्रै तपाईले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र त्यो क्राइटेरिया तपाईले चाहिँ अनिवार्य हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यस्ता कुरा तपाई बुझ्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्तिम सम्म हेर्नुहोस्। र तपाई पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुहुन्छ सब्सक्राइब गर्न नबिर्सनु होला, किनकि यस्तै ट्रिकी भिडियोहरू तपाईले चाहिँ यस च्यानलमा पाउनुहुन्छ र आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ। जति पनि हामी क्रिएटरहरू छौँ सबै कुराहरू तपाईले चाहिँ युट्युबमा भएको पोलिसी नै हामी चाहिँ पालना गर्नुपर्ने हुन्छ। र तपाईहरुलाई पनि थाहा होला 4000 वाच टाइम र तपाईले चाहिँ 1000 सब्सक्राइब तपाईले 365 दिनमा तपाईले यानि कि एक वर्षमा तपाईले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। या तपाई सर्टमा काम गर्नुहुन्छ भने तपाईले चाहिँ 90 दिनभित्रमा तपाईले 10 मिलियन भ्युज चाहिँ इन्गेज गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईले चाहिँ मोनेटाइजको लागि तपाईले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाई चाहिँ पोलिसीहरू तपाईले चाहिँ अनिवार्य तपाईले चाहिँ फलो गर्नुपर्ने हुन्छ। जुन क्राइटेरिया तपाईले 4000 वाच टाइम र तपाईले चाहिँ 1000 सब्सक्राइब पुरा गरे पनि या तपाईले सर्टमा तपाईले चाहिँ 90 दिनमा तपाईले चाहिँ 10 मिलियन भ्युज इन्क्रिज गरे पनि तपाईले चाहिँ च्यानल मोनेटाइज गर्न सक्नुहुन्न। च्यानल मोनेटाइज गर्नको लागि अप्लाई गर्नुभयो भने तपाईको च्यानल चाहिँ मोनेटाइज हुँदैन, किनकि त्यसमा त धेरै पोलिसीहरू पनि छ, त्यसलाई हामीले चाहिँ उल्लङ्घन गर्नु भएन। त्यसैले हामीले चाहिँ फलो गर्नु भने अनि मात्रै हामीले च्यानल चाहिँ मोनेटाइज गर्न सक्छौँ। र ती पोलिसी के के हो त त्यो तपाईहरुलाई चाहिँ म देखाउन चाहन्छु। जुन पोलिसी तपाई हेर्न सक्नुहुन्छ, लेखिरहेको छ what you check when you review your channel भनिरहेछ, किनकि युट्युबले तपाईले चाहिँ तपाईको च्यानल चाहिँ रिभ्यू गरिरहेको चेक गर्छ। जब तपाईले मोनेटाइज गर्नुहुन्छ तब त्यतिखेर तपाईले चाहिँ युट्युबले तपाईले चाहिँ तपाईको च्यानलले चेक गर्न सक्छ। त्यो सम्पूर्ण कुरा तपाईले चाहिँ क्राइटेरिया पुरा गर्नुपर्ने। त्यसको लागि यहाँ तल लेखिरहेको छ, हेर्नु सक्नुहुन्छ। यहाँ तल हेर्ने हो भने तपाईको चाहिँ if you are making money on YouTube, your content should be original and authorized. This means that we expect your content to लेखिरहेछ। किनकि तपाईले हेर्नुहोस्, तपाईले यो मेकिङ your money, तपाईले पैसा कमाउन चाहनुहुन्छ भने तपाईले चाहिँ आफ्नो च्यानलमा चाहिँ ओरिजिनल भिडियोहरू तपाईले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। कसैको भिडियोहरू तपाईले चाहिँ कपी गरेर तपाईले चाहिँ अपलोड गर्नु भएन, तपाईले आफ्नै ओरिजिनल भिडियोहरू तपाईले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तल यहाँ हेर्नु, यो तल लेखिरहेछ हेर्नुहोस्, यहाँ बी your original collection भनिरहेछ। यहाँदेखि हेर्नुहोस् तपाईले लेखिरहेछ, तपाईले चाहिँ युट्युबले भनिरहेछ कि तपाईले चाहिँ ओरिजिनल तपाईले चाहिँ आफ्नो भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यहाँ लेखिरहेछ हेर्नुहोस् तपाईले चाहिँ if your borrow content from someone else your need to change in significantly to make it your own भनिरहेछ। तपाईले चाहिँ कसैको पनि भिडियोहरू तपाईले चाहिँ कहीँबाट तपाईले चाहिँ भिडियोहरू अपलोड डाइरेक्ट हामीले चाहिँ गर्नु पर्ने, त्यसमा केही न केही हामीले चाहिँ एक्टिभिटी गर्नुपर्छ। डाइरेक्ट तपाईले चाहिँ आफ्नो चाहिँ कसैको भिडियोहरू तपाईले चाहिँ आफ्नो च्यानलमा अपलोड गर्नु भएन। यस्तो रुलहरू तपाईले चाहिँ बनिरहेछ। त्यसपछि अर्कोमा हेर्नु, अर्कोमा तपाई हेर्नु भने यहाँ not be duplicate or repetitive भनिरहेछ। तपाईले कसैको पनि भिडियो, कुनै पनि भिडियो तपाईले डुप्लिकेट गर्नु चाहिँ भएन र कुनै पनि भिडियोलाई तपाईले चाहिँ सेम तपाईले भिडियोहरू चाहिँ अपलोड गर्नु भएन। पहिला जुन अपलोड गर्नुभयो फेरि पनि त्यसलाई चाहिँ अपलोड गर्नु हुँदैन र कसैको पनि डुप्लिकेट भिडियोहरू तपाईले चाहिँ या र कुनै पनि रिपिटेड भिडियोहरू तपाईले चाहिँ अपलोड गर्नु भएन। त्यसपछि तल हेर्न सक्नुहुन्छ, यहाँ तपाई हेर्न सक्नुहुन्छ यसमा लेखिरहेछ पुरै your content should be made for the enjoyment or education for viewer rather that for the sole purpose of getting viewer भनिरहेछ। यहाँ तपाईहरुले चाहिँ स्पष्ट रूपमा भनिरहेछ कि तपाईको चाहिँ भिडियोमा चाहिँ इन्जोयमेन्ट हुनुपर्छ, जुन तपाईहरुको भिडियो हेरेर चाहिँ इन्जोय गर्न सकोस् र तपाईको भिडियोमा कसैले चाहिँ केही कुरा सिक्न सकोस्, अनि मात्र तपाईको च्यानल चाहिँ मोनेटाइज हुन सक्छ। यहाँ लेखिरहेछ कि तपाईले चाहिँ कसैको भिडियोहरू पनि तपाईले भ्युजको लागि तपाईले चाहिँ कुनै पनि भिडियोहरू चाहिँ अपलोड गर्नु भएन, आफ्नो ओरिजिनल भिडियो मात्रै हाल्नुपर्ने हुन्छ। तपाईले भ्युजको लागि कुनै पनि भिडियो अपलोड चाहिँ गर्नु भएन। तपाईको भिडियोबाट कसैले केही कुरा सिक्न सकोस् अनि मात्र तपाईले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ, यस्तो कुरा लेखिरहेको। त्यसपछि तल पनि लेखिरहेको छ हेर्नुहोस् तपाईँले चाहिँ अब reviewer you will check your channel and content again your policy भनिरहेछ। युट्युब टिमले तपाईँको च्यानललाई चाहिँ सबै कुरा तपाईँको चेक गर्न सक्छ। यी कुराहरू जति भनिरहेको यी कुराहरू सम्पूर्ण कुरा तपाईँले चाहिँ चेक गर्न सक्छ। यहाँ तल लेखिरहेको छ हेर्न सक्नुहुन्छ यहाँ since then cannot check every video our review man focus on your channels भनिरहेछ। किनकि मान्छेहरू चाहिँ थुप्रै भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छ। मेरो च्यानलमा हेर्नुहुन्छ भने तपाईँको 180 भन्दा माथि भइसकेको छ। प्रत्येक च्यानलमा तपाईँको कमसेकम 200-300 भिडियो हुन्छ र त्यो सम्पूर्ण भिडियोहरू तपाईँ सबै भिडियो तपाईँको चेक गर्दै गर्दैन, चेक गर्नै सक्दैन। यहाँ तल लेखिरहेको छ मेन मेन त कुराहरू तपाईँको चेक गर्न सक्छ। सबै कुरा पोलिसी त चेक गर्छ तर तपाईँको सबै भिडियोमा तपाईँले चाहिँ चेक गर्न सक्दैन। त्यसैले तपाईँ चाहिँ मेन मेन जुन जुन छ तपाईँको यहाँ पोलिसीहरू यहाँ लेखिरहेको छ हेर्नुहोस्, यसरी तपाईँको पोलिसीहरू चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। पोलिसीहरू तपाईँले चाहिँ चेक गर्छ तपाईँको भिडियोमा कि तपाईँ के के छ त्यो कुरा सम्पूर्ण कुरा तपाईँले चेक गर्न सक्छ। जस्तै यहाँ लेखिरहेको छ सुरुमा तपाईँ हेर्नुहुन्छ मेन थेम लेखिरहेको छ। यो मेन थेम भनेको तपाईँ चाहिँ के हो त म तपाईँलाई देखाउन चाहन्छु। जस्तै तपाईँले आफ्नो युट्युबमा गएर तपाईँले आफ्नो च्यानल खोल्न सक्नुहुन्छ, जस्तै टेक पुच यसरी लेख्न सक्नुहुन्छ। यसरी च्यानल तपाईँ लेखेर तपाईँले चाहिँ यसरी सर्च गरेर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ टेक पुसमा तपाईँको मेन थिम भनेको जस्तै मेरो च्यानलमा तपाईँ यो जस्तै यो मेन थिम भनेको तपाईँको चाहिँ ब्यानर लाउनु भएको छैन र तपाईँ एबोट सेक्सनमा तपाईँले एबोट सेक्सन तपाईँले चाहिँ ओके गर्नुहुन्छ। तपाईँ यहाँ एबोट सेक्सनमा तपाईँले चाहिँ यसरी हेर्नुहोस्, मैले चाहिँ लेखिरहेको छ कि तपाईँको यो टिप्सहरू जस्तै मेरोमा के के मैले मेरो च्यानलमा के काम गर्दैछु त यहाँ हेर्नुहोस्, यसरी तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। जसरी मेरो चाहिँ हेर्नुहोस् जस्तै एउटा इमेल आइडी पनि हाल्नुपर्ने हुन्छ, तपाईँको च्यानलमा के काम गर्नु त्यस्तो कुराहरू के के तपाईँ सिकाउनु त्यो कुरा सम्पूर्ण तपाईँले लेखेको हुनुपर्छ। र तपाईँको यसरी यहाँ हेर्नुहोस् तपाईँको चाहिँ लिङ्कहरू तपाईँको चाहिँ र सोसियल मिडियाहरूको पनि तपाईँले चाहिँ के कुरा राख्नुभएको छ त्यो कुरा पनि तपाईँले चाहिँ हेर्नुपर्ने हुन्छ। यसरी तपाईँको मेन थिम भनेको तपाईँ यो दुइटा चाहिँ अनिवार्य हेर्नुपर्छ। यो कुरा तपाईँले चाहिँ फोकस गर्नुपर्छ। मेन थिम भनेको तपाईँको चाहिँ ब्यानर छ कि छैन, लोगो छ कि छैन, एबोट सेक्सनमा तपाईँ राम्रो लेख्नुभएको छ भने त्यो सम्पूर्ण कुरा तपाईँले चाहिँ चेक गर्छ। त्यसपछि तपाईँ अर्को हेर्नुहोस्, त्यसपछि तपाईँ चाहिँ यहाँ अर्कोमा हेर्ने हो भने तपाईँ चाहिँ यहाँ मोस्ट भ्युएड भिडियो चाहिँ लेखिरहेको छ। तपाईँले चाहिँ सबभन्दा तपाईँको च्यानलमा चाहिँ सबभन्दा च्यानलमा तपाईँको सबभन्दा मेन च्यानलमा तपाईँको सबभन्दा हेर्नुहोस् तपाईँको चाहिँ सबभन्दा धेरै भ्युज आएको कुन हो भिडियो, त्यसलाई हामी चाहिँ हेर्नु, त्यसलाई हेर्नु पर्छ। त्यसको लागि तपाईँले चाहिँ आफ्नो च्यानलमा जान सक्नुहुन्छ, च्यानलमा गएर तपाईँले चाहिँ भिडियोमा जान सक्नुहुन्छ, भिडियोमा गएर तपाईँले चाहिँ यहाँ पपुलरमा जान सक्नुहुन्छ, पपुलरमा गएर तपाईँले चाहिँ यो जस्तै यो सबभन्दा पपुलरमा गएर सबभन्दा माथिकोमा चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ कि तपाईँको चाहिँ कुन चाहिँ भिडियोबाट तपाईँलाई चाहिँ भ्युज धेरै आइरहेछ त्यसैलाई चेक गर्छ, या तपाईँको सुरुको हुनुहुन्छ या तपाईँको सेकेन्डको पनि गर्न सक्छ। त्यस्ता कुराहरू तपाईँले चाहिँ अनिवार्य चेक गर्नु। तपाईँले कसैको भिडियोहरू कपी गरेर राख्नु भएको छ कि कसैको भिडियो नै अपलोड गर्नुभएको छ, ती कुरा तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो तपाईँको चाहिँ धेरै भ्युज आएकोमा चाहिँ अनिवार्य चेक गर्छ तपाईँ कुन चाहिँ भिडियोबाट तपाईँको चाहिँ धेरै भ्युज आउँछ त, त्यसैले तपाईँले चाहिँ राम्रो तरिकाले चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसपछि अर्कोमा हेर्न सक्नुहुन्छ, अर्कोमा गएर तपाईँ हेर्नु भने तपाईँ यहाँ लेखेर चाहिँ अर्कोमा चाहिँ यहाँ न्युएस्ट भिडियो चाहिँ लेखिरहेको छ। तपाईँको चाहिँ अहिले जुन तपाईँले भिडियो अपलोड गर्नुहुन्छ नयाँ नयाँमा, जुन जस्तै नयाँमा यहाँ लेटेस्टमा जानु हो भने तपाईँले चाहिँ यो लेटेस्टमा जानु हो भने तपाईँले चाहिँ यो अहिले भर्खर जुन भिडियो अपलोड गर्नुभएको छ भिडियोहरूमा चाहिँ यसरी तपाईँ एक नम्बरमा दुई नम्बरमा चाहिँ एक दुईवटा तपाईँको भिडियोहरू चाहिँ चेक गर्छ कि तपाईँको भिडियोहरू चाहिँ कसैको भिडियोहरू चाहिँ अपलोड गर्नुभएको छ कि कसैको कपी गरेर तपाईँले चाहिँ अपलोड गर्नुभएको छ कि, त्यस्ता कुराहरू छ भने तपाईँले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। कसैको तपाईँले चाहिँ कपी गर्नुभएको छ या कसैको डुप्लिकेट भिडियोहरू हाल्नुभएको छ, त्यस्तो छ भने नराम्रो भिडियोहरू छ भने तपाईँले चाहिँ त्यसलाई डिलिट गरेर चाहिँ राम्रो तरिकाले तपाईँले बनाउनु पर्ने हुन्छ। त्यसपछि अर्कोमा हेर्ने हो भने तपाईँ चाहिँ यहाँ लेखिरहेको छ biggest promotion of watch time भनिरहेछ। तपाईँको सबैभन्दा धेरै चाहिँ कुन चाहिँ भिडियोमा चाहिँ तपाईँको चाहिँ वाच टाइम बढी आएको छ त, त्यसले हामी चेक गर्न सक्छौँ। सबभन्दा धेरै वाच टाइम कुनमा आएको छ त तपाईँको, त्यस्तो जो चाहिँ पपुलरमा जान सक्नुहुन्छ, यो पपुलरमा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ सबभन्दा तपाईँको भ्युजमा सबभन्दा तपाईँको कुन चाहिँ भिडियोमा चाहिँ वाच टाइम बढी आएको छ, त्यसलाई हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। जस्तै सुरुको पनि भिडियोलाई तपाईँ गर्न सक्नुहुन्छ यसरी। सबभन्दा मेरो यसमा आइरहेछ तपाईँको, किनकि यो लङ भिडियो छ त्यसैले मेरो धेरै नै भ्युज आइरहेको, धेरै नै वाच टाइम बढी आइरहेछ, त्यसैले हामी चाहिँ यसलाई चेक गर्नुपर्छ। जस्तै तपाईँ कुन चाहिँ लामो भिडियो छ, कुनबाट धेरै तपाईँको वाच टाइम बढी आएको छ, त्यसैले हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ कि तपाईँको चाहिँ कसैको भिडियो त हाल्नुभएको छैन, कुनै कपिराइट भिडियो त छैन, त्यो चेक गर्नुपर्ने हुन्छ। र त्यस्तो कुरा छ भने तपाईँले चाहिँ त्यसलाई डिलिट गर्न सक्नुहुन्छ, किनकि त्यसलाई हामी चाहिँ सुधार्नुपर्छ अनि मात्रै हामी चाहिँ मोनिटाइज गर्नुपर्ने हुन्छ, नत्र भने तपाईँको चाहिँ मोनिटाइज नै हुँदैन। किनकि तपाईँ चाहिँ हरेक कुरा तपाईँको चेक गर्छ र तपाईँको सबभन्दा धेरै भिडियोमा सबभन्दा धेरै कुन चाहिँ भिडियोमा चाहिँ वाच टाइम आएको छ त्यसैले हामीले चाहिँ फोकस गरेर तपाईँले चाहिँ चेक गर्नुहोस्। त्यसपछि अर्कोमा तपाईँ हेर्नुहोस् भिडियो मेटा डाटा लेखिरहेछ, include title thumbnail and description लेखिरहेछ। या तपाईँलाई टाइटलहरूमा या डिस्क्रिप्सनमा तपाईँले चाहिँ त्यस्तो कुरा नराम्रो कुरा लेख्नु भएको छ, ती कुरा तपाईँले चेक गर्नुपर्ने हुन्छ। हरेक भिडियोमा तपाईँले चाहिँ राम्रो तरिकाले लेख्न सक्नुहुन्छ, किनकि टाइटलहरू पनि तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ मिस्टेक लेख्न सक्नुहुन्छ। टाइटलमा एउटा हुन्छ र थम्बनेलमा अर्को हुन्छ र तपाईँको भिडियो पनि अर्कै छ भने तपाईँको त्यस्तो पनि भिडियोहरू चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ। यसलाई भन्छ क्लिक बेट, किनकि तपाईँले क्लिक बेट गर्नुभयो भने पक्कै तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन सक्दैन। तपाईँको टाइटलमा, तपाईँको डिस्क्रिप्सनमा र तपाईँको थम्बनेलमा चाहिँ सबै कुरा मिल्नुपर्ने हुन्छ र भिडियोमा के छ त्यही अनुसार तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। र त्यस्तो नराम्रो त्यस्तो भिडियोभित्र अर्कै छ तर टाइटल अर्कै छ र थम्बनेल पनि अर्कै छ भने त्यसमा पनि तपाईँले चाहिँ त्यस्तो अवस्थामा पनि तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन सक्दैन। त्यसैले तपाईँले यी कुराहरू पनि एकदम ख्याल गर्नुहोस्, तपाईँले चाहिँ क्लिक बेट चाहिँ गर्नु भएन। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ यहाँ च्यानल एबोट सेक्सनमा तपाईँले चाहिँ जान सक्नुहुन्छ। तपाईँले चाहिँ ओके गरेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको च्यानलमा चाहिँ यो एबोट सेक्सन भनेको तपाईँको यही हो, एबोट सेक्सन तपाईँको यसैले भन्छ। यो चाहिँ तपाईँले चाहिँ ओके गरेर तपाईँले चाहिँ सबै कुरा यसमा लेख्नुपर्ने हुन्छ। तपाईँले राम्रो कुराहरू तपाईँले चाहिँ चेक गर्नुहोस्, तपाईँको च्यानलमा के काम गर्नु त्यो कुरा सम्पूर्ण लेख्नुपर्ने हुन्छ। र तपाईँको एबोट सेक्सनमा तपाईँले चाहिँ अनिवार्य तपाईँले चाहिँ एउटा चाहिँ बिजनेस इन्क्वायरीको लागि तपाईँले चाहिँ एउटा आफ्नो जिमेल आइडी चाहिँ हाल्नुपर्ने हुन्छ तपाईँले चाहिँ। र तपाईँ चाहिँ सोसियल मिडियाको लिङ्कहरू पनि तपाईँले चाहिँ हाल्नुपर्ने हुन्छ र तपाईँले चाहिँ के काम गर्नुहुन्छ त्यो पनि तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। यसरी नै तपाईँले चाहिँ आफ्नो च्यानलमा चाहिँ यो एबोट सेक्सनमा चाहिँ अनिवार्य राख्नुपर्ने हुन्छ। र यसरी नै तपाईँले चाहिँ आफ्नो च्यानलमा चाहिँ यी पोलिसीहरू तपाईँ अनिवार्य पुरा गर्नुपर्ने हुन्छ अनि मात्रै तपाईँले चाहिँ च्यानललाई चाहिँ मोनिटाइज गर्न सक्नुहुन्छ। तर तपाईँहरूले चाहिँ यो पोलिसी तपाईँले उल्लङ्घन गर्नुभयो भने पक्कै तपाईँको च्यानल चाहिँ मोनिटाइज हुन सक्दैन, किनकि बेला बेलामा युट्युबले चाहिँ अपडेटहरू चाहिँ चेन्ज गरिरहेको हुन्छ। त्यसैले तपाईँ यी पोलिसीहरू चाहिँ अनिवार्य हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। एउटा क्रिएटर हुनुहुन्छ भने तपाईँले चाहिँ र आफ्नो च्यानलबाट इन्कम गर्न चाहनुहुन्छ भने यी कुरा तपाईँले चाहिँ अनिवार्य बुझ्नुहोस्। र भिडियो मन पराउन लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिडियो सब्सक्राइब नबिर्सनु। आज यति नै, फेरि अर्को नयाँ भिडियो छ।
धन्यवाद।